आज चाहिँ मह काट्नका लागि हामी जाँदैछौँ छहरेको भिरमा। मौसमले पनि साथ देला जस्तो छ, मौसम राम्रै छ आजको। भाले।
2 वर्षको छिप्पट।
छिपट हो। साह्रो हुनुभयो नि मासु त अब।
लगभग लगभग त्यही भएर सानो देखिएको छ। लैजानु पर्ने।
ओ टके उठे छैन है क्या हौ टके। कतिको मह आम्ला जस्तो छ आज अङ्कल।
यो राम्रोसँग पर्सिनु पऱ्यो पहिला त। राम्रो पूजाआजा भयो भने आउँछ।
मह
म चाहिँ
भालेको मासु खाने मात्रै हुन्छ कि?
मान्छेले भन्छन् झरी परेपछि आउन भन्छ नि, सबभन्दा यहाँ यसलाई के भन्छन् यो?
भाले।
होइन होइन, यो अहिले आज पूजा गर्ने छरेको के के ल पूजा गर्ने, पूजा गऱ्यो भने राम्रो खुसी भयो भने, राम्रोसँग पूजा गऱ्यो भने रस चाहिँ त्यसै आउँछ।
के? त्यही त होला नि।
पहिलाको बुढोहरूले कुरा गर्थे कि आजभोलिको मान्छेले के भन्छ नि, पत्याउँदै पत्याउँदैन नि।
पत्याउँदैन नि।
झरी पऱ्यो भने म आउँछ भन्छ, ए म आउँदैन भन्छ। दिनभरि त काम 12 घन्टा पानी पर्छ र पानी पर्नु नि।
जङ्गलै।
अनि प्लस दही के
ऐसेलो खाने नयाँ फल चाख्नुपर्छ अरे होइन?
राम्रो।
ल है, मह काट्नुभन्दा पहिला मह बिरे भूमेलाई पूजा गर्नुपर्ने रहेछ। र भाले पर्साउँदैछ सनमले। आजको पूजा रे मेन।
कस्तो छ ठाकुर?
भर्खरै तातो तातो तौलुलुको यहाँ भान्जाले फोर्दैछन् भोटाको केटा।
बाप्ता हुलुल्लु खाने।
घिउ निकाल त घिउ केटा हो।
एक माना लिएको होइन र सरले?
घिउ हालेको त तेल पो पुरिछ
प्याज लिएको छ, प्याज हाल,
छङ्गै बिरिछ कि।
छङ्गै बिर्याउनु भयो है।
प्याज काट्छ।
लोकल भाले त्यो सुपदारको भाले अलि डुबोले रहेछ, अलि चाउरा हालिदिनुहोस्।
चाउरो
डाडु त छैन साथी हो।
गाह्रो छ।
कति आउँछन् सायद मैले 12 जना त्यो कसले रे सातको युवाहरू।
सबैले खाने। 12 भन्दा अलिक बढी हुन्छ कि। पराङ पनि आयो।
के खानुपर्छ। यो पात्र कस्तो छ भन्दा मामला
राम्रो छ अरे चिनिया पात्रो, मह आउने खालको छ अरे।
सानो थाहा छैन, चामरे चामरे खासै थाहा छैन,
अरे गर्ने गर्ने आँटो पुनः ठाउँ जाने बाटो छ है, त्यो बाटो लट्टिसक्यो।
चिनेको जाम्न त ल होइन।
वा फुली चाहिँ
बामा खाने
सब मैले कोट्याउने के त्यसो कहाँ के गर्दा भने त लाग्छ मैले आफैलाई पऱ्यो कि। अहिले चाहिँ यो मेरो यो है भएको जमाना कोटे कोटे गर्ने
भागमा तपाईँको भागमा त्यही हो।
अहिले आफैलाई पऱ्यो त के गर्ने
देखाउ त दाजु, त्यो चाहिँ दाजुको भाग है।
बाबालाई जल्छ दिएन हेरेको उठाउनु पर्ने छ घरमा।
ल दाजु के एक दुई शब्द दिनुहोस् न दाजु, गोल भेडाको विषयमा दिनुहोस् न दाजु।
मसला पर्यो, लसुन पर्यो, अनि गोलभेडा चाहिँ नहाल्ने।
गोलभेडा,
किन नहाल्ने होला भेडा चाहिँ भन्नुहोस्।
पहिलाको बुढोहरूले अहिलेसम्म कसैले घुँडा दुखेछ भन्नु सुनेको छैन होइन। अहिले यसो हेर्छु 30 वर्ष 35 वर्षमा चाहिँ घुँडा दुख्यो, युरिक एसिड भयो भनेर चाहिँ देखा परेको छ बिरामीहरू। अब के गर्ने भन्दा गोलभेडा नहाल्ने, मसला हाल्ने, अदुवा
अहिले हेर्न नि सिकायो क्या यहाँसम्म, यहाँ यति आउनु सिकाएको।
बास के हाल्ने कि।
लसुन पनि हो।
खोल्कीमा
50,000को आइफोन, 1 लाखको आइफोन यसले बचाउन त बचाउँदैन होइन।
आएको बर्तन हरायो भने
त्यही त ब्याग भिरेसी भइहाल्यो।
यहाँ हाल्यो।
स्टाइल पाऱ्यो भन्छन् मान्छेले, चस्मा लगायो भन्छन् मान्छेले होइन।
होइन
कति लाखतिर अपरेसन गर्नुपर्ने हुन्छ।
जनै पूर्णिमा 3 लाख जति हाल्ने अरे।
3 लाख हाल्ने ब्याग
आउँछ
होइन र त भेनाजी?
नआउने भने त दिने बारेतिर
अँ तिम्रो सालासँग हो।
होइन, अलिक
तिम्रो अलिकति पर्छ होला पो।
बनाउने
नफुच्ने बनाए नि अहिले। किन चिरेको?
गोलावाला अलिकति पाउँछ। भान जान्ने हो त न अझै ठाउँले
खाने गऱ्यो भने चाहिँ थाल पुग्न होला।
फार्मलाई नि के फरक परेर।
झोल थपौ, झोल सुप हो भयो।
ध्रुव ध्रुव मास अब त्यो भात होइन बोकेर खामला एकछिन त।
लु हो
ध्रुव
आजको पुजारी सोनम,
मूल पुजारी हो नि त।
मूल पुजारी।
2050 सालदेखिको पुजारी हुनु पऱ्यो भने सानो बच्चा हुँदैछ।
महावीरे पूजा पनि सिद्धिएको छ। Safety belt. ल आजको हनी हन्टिङको लागि जाँदैछन् साथीहरू। कतिको घर छ त नि मामा पाराङ? ठिकै छ। ल ल आउँछ कि आउन आज म? त्यही त।
ल ल ल ल ल
ल आज गइँदैछ करे भिरमा।
भेनाजी, ल ल ओइ नारायण दाइ
ठनी। आज गुड लक टु अल।
Bro,
के भयो?
ठिक छ।
यो बेर्छ हो,
ओ my God, म भरिला यतिमा के भरिन्न?
गाह्रो छ, त्यसै गाह्रो छ नि। म रस निकाल्नु नि पाँचवटा।
पाँचवटा गर्न गाह्रो छ।
भन्न मात्रै सजिलो हो, गर्न गाह्रो छ।
यो चाहिँ पूजा गर्दै हुनुहुन्छ हाम्रो मामाजीले।
को तल पुगेको हो त?
तल जानु पर्छ।
ध्रुव तल पुगेको छ कि हो?
तल मन्दिरमा गएको थियो गरे आउँदा नि आएनन्, त्यसै एकछिन चाहिँ दरान खोज्नु पऱ्यो भने त
म आइसक्यो, किन यहाँ बसेछौ त?
याद र चाबी लाएर।
अब जाने।
भाँडा यहाँ छ, माथि आएको आएछ म।
सुक्खाको गुठी बाङ बाङ फालिने हुन्छ कि, बाङ बाङ हालिदियो कि त्यो रस न रस त पर रहन्छ कि।
अहिले त छान्ने त राम्रो रहेछ त।
ए खोइलाको पेरङ्गो यहाँबाट माथि मबिर लिएर गएर यहीँ मबिर फालेर आइयो गरे,
माटो जग्गै शिव माटो माटो छ यहाँ होइन, त्यो जरामा
मबिर फालेर आइयो।
बिस्तारै खाने
बाँचोस् न पानीले यसो भिजी त हो नि यसो।
कहाँ बाबु त बाल्नको खनि खनि त्यो खनि खनि रस हुन्छ त्यो योको जरामा के तल बाहिरपट्टि।
पाप गरे पनि धेरै पाप गर्ने होइन गर्नुहोस्।
उल्टे काम नगरे कि तैँले उल्टे काम नगरे सब खनि कि यहाँ त कहाँ माटो हाम्रो यो उको बाहिरपट्टि कि पुरै खतम भयो यार। खतम बनायो नि त पुरै।
अस्ति
छान्नु
मबिर लिएर फालेर आइयो नि अस्ति त कहाँ रस धेर आउने मुन्सी थोरै आउने भएर सबै फालियो नि।
रसवाला बल्ल आउँदैछ।
खाने हो बरु, ल भन। खाने हो?
अँ खाने हो।
हाँ ऊपर आ जाओ, अटक आ गया।
वो बहुत गर्म हो रहा है, हॉट।
हाँ ऊपर आ जाओ आप।
हाँ ऊपर आ जाता हूँ।
हाँ हीट हो गया आपका।
वैसे भी मेरे को आदत नहीं है ना।
हाँ आदत नहीं है।
क्या में रहता है
हाँ वो ऊपर आ जाओ, ऊपर जाओ ऊपर, आपका आदत नहीं है ना।
हाँ धीरे धीरे
आराम से चलो। हाँ
हाँ हट हो रहा है इसके लिए और कुछ नहीं।
ऊपर जाओ, गरम गरम हो गया। ऊपर जाओ, ऊपर आराम से जाओ।
सर छोड्दैन नि फेरि, तल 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 दुलोमा हेर।
च्याप्पै समात्नुहोस्।
बास्केटबल खेलाडी हो नि त।
बास्केटबल खेलाडी, भलिबल खेलाडी।
एकजना यहाँ आउनुपर्ने भयो नि त।
ठिक हो। काम गर्छ भन्छ क्या। टाउकोमा चिल्दिएको थियो क्या मलाई। तर दुईटा छारा छ यहाँ, एउटा यताको एउटा यो।
आयो आयो
यो आयो घुरुङ छ क्या।
घुरुङै छ।
ल साला ल, यो त घुरुङै छ यार।
कालो रस आएको त के गर्ने, खान नमिल्ने।
खाऊ नखाऊ भैयाजी।
ओ भेनाजी लाग्ला भने नखाएको, लास्टमा खाने, लास्टमा पुगाउने हो।
लास्टमा
दिइहाल्यो न।
ल त गएँ। म त सर्नुपर्छ अरे, कहाँ लैजाने ल? ए गाडी त लिएर आउनुपर्छ अरे।
कुदायो भने त सागा। हस् गरे झग्छ कि बल्ल बल्ल गरी त झग्छ होइन। मनुष्य बचा दिन्छु नि त्यताबाट फेरि। तैँले सिक्यो भने मैले उल्टी घुमाइदिनु पर्छ कि।
मान्छे पुगेन, यता आउनु होला। लौ पानी आयो, के गर्ने हो, खतम पार्यो त गाठे। आजको मह काट्ने पनि सकियो, मह खासै आएन यो वर्ष। यो चाहिँ छहरे झरना हेर्ने बाटो अहिले चाहिँ राम्रो बनाउनु भयो रहेछ। दुईवटा झरना छ यहाँदेखि तल। कति आला म आज लगभग 3 गागरी। तलको टोलीहरू किन आउनु त?
पराङले जानु पर्यो नि।
फराङ छ, अनि डोरीहरू छ।
डोरी भन्दा नि यो केमा हाल्ने जाने कि?
यो चाहिँ अब त्यो डोकामा हाल्ने, अलिअलि लिएर जाने, अलिअलि राखिदिने होला नि।
यहाँ हालिदिइराखिदिने कोहीले।
हाल्नु पो।
कान्छा म हे फागल जाके है।
मह काटेर यस्तो
एकदम।
झन् मैले पान स्यामे त के बरु त।
मह काटेर कति रस खानुभयो काका? एक गाँस मात्रै।
म त्यसमा
मामाले?
मैले त खायो, पहिला पनि त खान्न थिएँ, अहिले त भोक लगाएर चार पाँच गाँस त खायो।
ए
तर जुठो नहालेको नै, फेरि जुठो हाल्यो भन्नु।
रुगाइ चाटिसन्छ भए रे भेला दाइको त म त खानै सक्न।
त्यो डाक्टर त दुई राम चाहिँ।
यो चाहिँ छहरे झरना हेर्नका लागि आएको। यो चाहिँ स्वाँतको छहरे झरना, अनि यता अझै एउटा यता छ, अहिले तल गएर देखाउने छु म। छहरे झरना जाने गुरेटो बाटो अहिले चाहिँ राम्रो भएर रहेछ। पहिला एकदमै साँघुरो बाटो थियो, अहिले चाहिँ ढलन गरेर एकदमै राम्रो भएको छ। आज यहाँ मह काटेको ठाउँ।
म लान लाग्छ रे।
मह लानु लाग्यो
घनाएर नि लाग्ने रहेछ
लायो यहाँ म यहाँ लग्दै
कि व्यापार नभएर उ भएको र बियरहरू ल्याएको, बियर कहिले नखाने, यता उता उता गोर्खा बियर नि
रम।
रम र बियर जति खान लान गरे म चाहिँ लाने रहेछ है मलाई।
नखाने, झ्याम्मै लाग्यो।
ल
घर लाग्छ नि, के को गाह्रो भन्ने कुरा हो त।
अब यहीँ
किन नाङ्गा होटेललाई नाङ्गा हेरेर जाँदा गर्छ अरे।
होटेल नि जारो कतिको व्यापार गर्यौ त नि?
नाङ्गा 10,000 जस्तो।
3 रुपियाँ बान्ने, 3 रुपियाँ बान्ने हो। चिल्ली नभए खाएकै।
बाटोमा गुल्दिनु भएछ है क्या हो, रितै ल्याउनु भएको छ।
ल्याउनु त रितै भाडा।
सुने छैनौ।
ठिक छ नि दाइ?
ठिक छ एकदम।
ल कसैले ड्युटी समातेछन्, कसैले भाँडाकुँडाहरू समातेछन्, सेफ्टी बेलहरू। त्यहाँ चाहिँ पराङ भने जस्तो होइन है पार्टी। अहिलेको साल झरीले गर्दाखेरि हो मनाएको, झरीलाई गाली गर्ने पार्टी हो, सबैले झरीलाई गाली गर।
अहिले त घाम लाग्यो नि झन् फेरि बेलुकी पख।
अहिले त घाम लाग्यो। उतातिर 5 भागमा एक भाग आयो पोहोरको भन्दा। कि कसो छ भन्छ, 5 भागमा एक भाग आयो कि
दुई गाग्रीले चित्त बुझाउनु
दुई गाग्रीले चित्त बुझाउनु पर्यो, के गर्ने यस्तै रहेछ खबरमा भन्ने। अर्को सालको आशामा। यो पराङ अर्को साल नि हुन्छ नि त होइन,
हुन्छ, चल्छ मजाले, ठिक छ।
घाममा सुकाएर राख्नु पर्यो। सनम भान्जाले फेरि बगेछन् कि भालेको साँपरा कहाँ भने भालेको साँपरा तैँ खाइरहेको नि, थाल्नु हो झुटो थाल्नु।
पेटमा बोकेको।
अर्को पाराङ छोटो पाराङ।
भोलि उतैको उतै पठाइदिने।
भोलिको प्लान के छ हौ? चिसको टाउकोमा जाने कि नजाने हो? केटाहरूले मदिर खाने हो कि भोलि?
हजुर।
ए छोरा
भिटामिन।
यसको त पावर फेरि बढी हुन्छ हुन्छन् गरे।
कहाँ जाने कहाँ?